नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। हामी नियमित रूपमा पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तु प्रस्तुत गरिरहेका छौँ। आजको क्रममा मान्छे हात लिने उपाय के हो, आज हामी महाभारतको नीति वचन प्रस्तुत गर्नेछौँ। यस्य बुद्धि परिभवेत् तमतीतेन शान्त्ययेत् अनागतेन दुर्बुद्धिं प्रत्युत्पन्नेन पण्डितम्। अर्थात् बुद्धि कमजोर हुने व्यक्तिलाई उसको भूतकालको कुरा सम्झाएर अर्थात् सुनाएर, बुद्धिहीनलाई भविष्यको आशा देखाएर शान्त गर्न सकिन्छ भने विद्वान जनलाई धन दिएर आफ्नो वशमा गर्न सकिन्छ। मान्छेलाई आफ्नो अनुकूल कसरी ढाल्न सकिन्छ भन्ने विषयमा महाभारतमा गम्भीर चिन्तन गरिएको छ। विशेषतः बुद्धिले कमजोर व्यक्तिलाई उसको विगतका राम्रा कुरा सम्झाएर रिझाउन सकिन्छ भनिएको छ। राम्रा कुरामा जो कोही पनि मोहित हुन्छन्, जो बुद्धि पक्षमा कमजोर हुन्छन् यस्ता व्यक्तिलाई हात लिन उसका विगतका राम्रा कुराको प्रशंसा गर्नुपर्दछ भनिएको छ, जसले यस्ता व्यक्ति प्रसन्न हुन्छन् र आफ्नो कार्यमा लगाउन सकिन्छ। यसैगरी बुद्धिहीन व्यक्तिलाई भविष्यको सुन्दर कुरा दर्शाएर वशमा पार्न सकिन्छ। बुद्धि पक्षमा कमजोर रहने व्यक्ति भविष्यबारे उत्सुक रहन्छन्, जसलाई भविष्यमा हुने सुन्दर कुराको बखान गरेर आफ्नो वशमा पार्न सकिन्छ। अर्थात् भनौँ, बुद्धि तत्त्वलाई चलाउनै नसक्ने व्यक्तिले भविष्यका कुराप्रति चाँडै विश्वास गर्दछन्, जसले गर्दा आफ्नो कार्य साधनाका निम्ति प्रयोगमा ल्याउन सकिन्छ। यसैगरी जो बुद्धि पक्षमा पनि तगडा छन् यस्ता व्यक्तिलाई हात लिन धनको प्रयोग गर्नुपर्दछ भनिएको छ। ज्ञान भएका व्यक्तिमा पैसाको अभाव हुने गर्दछ। बुद्धिमान व्यक्तिलाई आफ्नो वशमा राख्न पैसाको प्रयोग गर्नुपर्दछ भनिएको छ। कम बुद्धि हुनेलाई विगतका राम्रा कुरा बताएर, बुद्धिहीन व्यक्तिलाई सुन्दर भविष्यको व्याख्या गरेर र बुद्धिमान व्यक्तिलाई धनको प्रयोग गरेर आफ्नो वशमा राख्न सकिन्छ भन्ने महाभारतको नीति वचन यति नै। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।